दर्शकवृन्द, हामी छौँ गण्डकी प्रदेशको राजधानी पोखरामा रहेको प्रतिष्ठित मध्येको एक विद्यालय बालमन्दिर माध्यमिक विद्यालय, जुन पोखरा महानगरपालिका वडा नम्बर 3 नदीपुरमा रहेको छ। यो विद्यालयमा विद्यार्थीहरू भर्ना हुन पाउन मुस्किल हुने गरेको छ। त्यो विद्यालयमा के कसरी पढाइ भइरहेको छ, यो विद्यालयको शैक्षिक स्तरमाथि उठाउनका लागि के कसरी प्रयास भइरहेको छ र यहाँका विद्यार्थीहरूले पाइरहेको अवसर यहाँ के के छ भन्ने सन्दर्भमा समग्रमा आज हामी कुराकानी गर्दैछौँ। बालमन्दिर माध्यमिक विद्यालयका प्राचार्य सुशील बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद, नमस्कार।
अब मैले अगाडि पनि भनिहालेँ, बालमन्दिर माध्यमिक विद्यालय गण्डकी प्रदेशको राजधानी पोखराको एउटा उत्कृष्ट विद्यालय मध्येको एउटा विद्यालय होइन। आफैले परिचय दिँदाखेरि यो विद्यालयको परिचय कसरी दिनुहुन्छ?
तपाईँले भनिराखेको कुरालाई नै पुष्टाइ गर्ने कुरा मात्र नै भयो जस्तो लाग्छ। अब हामीले पटक पटक प्रदेश स्तरमा प्रथम भएर राष्ट्रिय पुरस्कार हासिल गरेको, कास्की जिल्लामा पनि सायद 12-14 पटक होला यसैमा प्रथम भएर नतिजा ल्याएको। त्यसै गरेर कक्षा 12 को बोर्ड एक्जाममा पनि गएको लगातार 3-4 वर्ष भयो होला यो गण्डकी प्रदेशबाट उत्कृष्ट विद्यालय भनेर पुरस्कृत गरिराखेको अवस्था छ अहिलेसम्म। यिनै कारणहरूले होला आज अभिभावकहरूले पनि हामीलाई उत्कृष्ट विद्यालय भनेर पत्याएर विश्वास गरेर आज भर्ना हुने बेलादेखि अरू विभिन्न समयमा चाहिँ हाम्रो विद्यालयमा चाहिँ उहाँहरू चाहिँ आउने र यो विद्यालयमा भर्ना गर्नको लागि आतुर भएको अवस्था चाहिँ मैले देखेँ।
यो उत्कृष्ट हुन के हुनुपर्ने रहेछ तपाईँको अनुभवमा?
उत्कृष्ट भनेर भनियो, यो उत्कृष्ट हुनलाई भन्दा नि हामीले आफ्नो कर्तव्य र जिम्मेवारी वा शिक्षा ऐन नियम र यस्तै नेपाल सरकारका शैक्षिक परिवेशहरूको सन्दर्भमा आफूले पुरा गर्नुपर्ने जिम्मेवारीहरू मात्र पुरा गर्दै रहेको अवस्था हो कि त्यहाँभन्दा उत्कृष्ट हुनलाई यहाँ भयङ्कर ठुलो कुनै नौलो अभ्यास, कुनै त्यस्तो किसिमको छुट्टै किसिमको प्र्याक्टिस केही गरे जस्तो त मलाई लाग्दैन। तर हामीले आफ्ना जिम्मेवारीहरू विद्यालयभित्रको शैक्षिक वातावरण, यहाँभित्रको अरू व्यवस्थापकीय परिवेश, अब अहिले आएर त अलिकति भौतिक परिवेशमा पनि हाम्रो विद्यालय अलिकति सुधार भएको अवस्थाहरू देखिन्छ। तैपनि यो सुधार नहुँदैदेखि नै विद्यालयले उत्कृष्टता हासिल गरेको सन्दर्भमा मैले खासै उत्कृष्ट हुनलाई त्यति ठुलो मेहनत गरे जस्तो त लाग्दैन।
कतिपय सामुदायिक विद्यालयहरूमा भर्ना हुने विद्यार्थी नपाएर समस्या भइरहेको, बेहोरिरहेको हामीले देख्छौँ। हामीले सुने अनुसार तपाईँको विद्यालयमा भर्ना हुन नपाएर धेरै विद्यार्थीहरू फर्काउनुहुन्छ भन्ने सुनेका छौँ। कति विद्यार्थी छन् र कति फर्काउनुपर्छ?
यसरी बुझ्नु पर्यो, हाम्रो पहिला त विद्यालयको यो भौतिक परिवेश, हाम्रो भौतिक अवस्था नै अति सानो छ। यहाँ अहिले जम्मा 34वटा कक्षामा अध्ययन अध्यापनको कार्य हुन्छ। अब नर्सरीदेखि क्लास 12 सम्मको पढाइमा हरेक कक्षाहरूमा हाम्रा दुई दुईवटा सेक्सन चाहिँ अहिले चलिरहेको अवस्था हो र त्यो सन्दर्भले यहाँ चाहिँ हामीसँग अहिले वर्तमान अवस्थामा 1336 जना विद्यार्थीहरू नर्सरीदेखि कक्षा 12 सम्म चाहिँ हामीले चाहिँ पढाइरहेको अवस्था हो। अब त्यो सन्दर्भमा अहिले भर्खरैको पनि अहिलेको अनुभवलाई हेर्ने हो भने अहिले हामीसँग लगभग 450 विद्यार्थीले अस्ति प्रवेश परीक्षाको लागि यहाँ फर्म भरेका थिए। अब हामीसँग त्यो पर्याप्त स्थानको अभावले गर्दाखेरि कक्षामा छोडेर जाने ठाउँहरू र अलिअलि सिट भएसम्मका कक्षाहरूमा व्यवस्थापन गर्दाखेरि केही विद्यार्थीलाई भर्ना लिन सकियो, अरू 350 भन्दा बढी विद्यार्थीहरू यहाँबाट भर्ना हुन नपाएर फर्किने अवस्था। र आजै पनि हामी यो अब आज देखिराखेका छौँ कति अभिभावकहरू ल न मेरो बच्चाको नाउँ निक्लिएन, के गरेर उपाय छ, हामी कुर्छौँ बरु राख्न पर्यो भनेर आइरहेको अवस्थाहरू हामी दैनिक रूपमा यहाँ देख्छौँ। भनेपछि यो सबै कारण के हो भन्दाखेरि मुख्यतया त हाम्रो यहाँको क्षेत्रफल नै हामीसँग जम्मा चान्चुन 11 रोपनीको क्षेत्रफलमा अहिले यहाँ 40वटा जति कोठा कक्षा कोठा सहितका कक्षाहरू छन्। त्यसमा पनि मैले अघि भने 34वटा त कक्षै छ, अरू हाम्रा विभिन्न 6-8वटा कक्षा कोठाहरू चाहिँ अरू प्रयोजनमा प्रयोग भएको अवस्था र विद्यार्थीहरूलाई खाजाको यहीँ भित्रै व्यवस्थापन गर्ने सन्दर्भले हामीलाई खाजा व्यवस्थापनका कुराहरू र विद्यार्थी चाहिँ विद्यालयभित्र पसिसकेपछि बेलुका जान बाहिर जान नपाउने अवस्थाको कारणले यहीँभित्र बसिराख्नु पर्ने सन्दर्भमा विद्यार्थीहरूको त्यो भिडभाडलाई हामीले व्यवस्थापन गर्न ठुलो चुनौती चाहिँ अहिले भइरहेको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। त्यसैले गर्दाखेरि योभन्दा बढी विद्यार्थी थप्न नमिल्ने, अब घटाउँदाखेरि पनि हामी के छ भन्दाखेरि नेपाल सरकारले 8 जना प्राइमरीको थायी दरबन्दी दिएको छ, बाँकी केही अनुदानमा राहत र अनुदान गरेर 8-9 जना शिक्षकहरू दिएको छ, अनि अलिकति 4-5 जना शिशु कक्षा र +2 को अनुदान कोटा भनेर गरेको जम्मा जम्मी 22वटा कोटामा हामीलाई नेपाल सरकारले सहयोग गरेको र बाँकी 72वटा शिक्षक कर्मचारीको सङ्ख्यामा 50 जना चाहिँ हाम्रो आफ्नो निजी स्रोतबाट व्यवस्थापन गर्नुपर्ने। त्यसको लागि पनि हामीले विद्यार्थी चाहिँ पर्याप्त मात्रामा आफ्नो ठाउँमा सकेसम्म एक दुईवटा विद्यार्थी भर्ना भइहाल्यो भने त्यसलाई देखाएर कहीँबाट अनुदान वा सहयोगहरू पाउन सकिन्छ कि भनेर ती कुराहरूमा कोसिस गर्ने सन्दर्भले गर्दाखेरि यहाँ भिडभाड चाहिँ हामीले व्यवस्थापन गर्न अझै कठिनाइ परेको हो कि जस्तो पनि लाग्छ एक किसिमले हेर्दा।
खास गरी आकर्षण किन बढ्या होला? के छ तपाईँहरूको पठन पद्धति भनौँ न, पढाउने पद्धतिको कुरा गर्दाखेरि
अब मुख्य आकर्षणको विषयवस्तु भनेको त एउटा त शैक्षिक नतिजा नै हो। यहाँबाट अब एसईई परीक्षा, कक्षा 8 को परीक्षा, कक्षा 12 को बोर्ड एक्जाम सबै कुरालाई हेऱ्यो भने त्यहाँबाट यहाँबाट उत्तीर्ण भएर गएका विद्यार्थीहरूको अवस्था हेर्दै गयौँ भने हामीले एसईबाट उत्तीर्ण भएका पनि लगभग लगभग कुनै वर्ष त नेपालकै प्रथम सामुदायिक विद्यालयमा पनि प्रथम भएको छ। त्यस्तै गरेर 4 GPA अधिकतम विद्यार्थीहरूले ल्याउने, कक्षा 12बाट उत्तीर्ण भएका विद्यार्थीहरू पनि अधिकतम कोही धेरै विद्यार्थीहरूले चाहिँ इन्जिनियरिङ र एमबिबिएसको कोटामा निःशुल्क पढ्न पाउने अवसरहरू र यहाँबाट पढ्दै गरेका विद्यार्थी एसईबाट पनि पछि अर्को स्कुल विद्यालयमा जाँदै गर्दाखेरि पनि छात्रवृत्तिमा नाम निकालेर चाहिँ राम्रा राम्रा कलेज र विद्यालयहरूमा चाहिँ पढ्ने अवसरहरू पाउने कारणले होला उनीहरूको आकर्षण पनि बढेको। हामीले अब
के भन्छन् भने मानिसहरू यो 3 घन्टाको परीक्षा दिएर आउने नम्बर नै त्यो सबै कुराको मापन होइन, विद्यार्थीको सर्वाङ्गीण विकास हुने, उनीहरूको जीवनयापन सहज ढङ्गले चल्ने र एउटा भविष्यको कर्णधार बन्ने वातावरण बन्नुपर्छ है विद्यालयमा। त्यो अतिरिक्त क्रियाकलापका माध्यमबाट होस् या विभिन्न हाम्रा पुस्तकालय होइन, त्यसपछि गएर ल्याबका कुराहरू होलान्, सबै कुराहरू व्यावहारिक सिकाइका पक्षहरू पनि हुन्छन् भन्छन्। कतिको अवसर पाएछन् त्यस्तो?
एकदम हामीसँग हजुरले भने जस्तै हामीसँग विद्यालयको वार्षिक एउटा क्यालेन्डर हामीले निकाल्छौँ। त्यो क्यालेन्डरमै हाम्रा विभिन्न अतिरिक्त क्रियाकलापदेखि लिएर हाम्रा अरू विविध क्रियाकलापहरूको हामीले त्यसमा सबै व्यवस्थापन त्यहीँ गरेका हुन्छौँ। शिक्षकहरूको जिम्मेवारी त्यहीँ छुट्याइदिन्छौँ र हामीलाई विभिन्न कार्यक्रमहरू शैक्षिकदेखि लिएर अतिरिक्त अरू खेलकुदका कार्यक्रमहरूदेखि लिएर अघि हजुरले भने जस्तो पुस्तकालय र प्रयोगशालाका कुराहरूमा पनि हामी अति सजग छौँ। त्यहाँ पनि हाम्रो अन्य विद्यालयको तुलनामा यसो हेर्दाखेरि जे जति छ त्यसलाई व्यवस्थित र भरपुर प्रयोग गरेका छौँ जस्तो लाग्छ हामीले चाहिँ। अब अरू विद्यालयकै अरू विभिन्न पक्षहरू छन्, जस्तै विद्यालयभित्रै खाजा खाने कारणले गर्दाखेरि बाहिर जानु नपर्ने विद्यार्थीहरू यहाँभित्र बसेपछि यहीँ विद्यार्थीले यहीँ खान पाउने भएपछि उनीहरूको यो अरू डिस्टर्बेन्सहरू वा बाहिरी विद्यार्थीहरू जाने आउने क्रमहरूले गर्दाखेरि हुने डिस्टर्बेन्सहरू नहुने विभिन्न कारणहरू छन्। हामीसँग जस्तै अहिले कम्प्युटर प्रयोगशाला छ, लगभग 40-45 वटा कम्प्युटर वा ल्यापटपबाट चाहिँ विद्यार्थीहरूले पढ्न पाउने। अहिले त हामीले बिस्तारै माथिल्लो 12 कक्षादेखि लिएर तल 9 कक्षासम्म चाहिँ स्मार्ट बोर्डका कुराहरू पनि व्यवस्थापन गरिसकेका छौँ। बिस्तारै त्यसलाई तलसम्म लैजाँदैछौँ। अब यो लाने क्रममा किनभने अहिलेको समय भनेको यो डिजिटल प्रविधिको प्रयोगलाई जति सक्दो प्रभावकारी बनाउन सकियो त्यति नै बढी विद्यार्थीहरूको आकर्षण र विद्यार्थीहरूले बुझ्ने र पढ्ने पढाउने कुराहरूमा त्यो रुचि पनि बढ्दो रहेछ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको आकर्षण बढाउन वा उनीहरूलाई सिकाइप्रति अभिरुचि जगाउनलाई पनि हामीले प्रविधिका प्रयोगहरूलाई अलिकति बढी महत्त्व दिएको अवस्थाहरू यहाँ छ। विगतदेखि नै हामीले प्रोजेक्टरबाट क्लासहरू लिने गरेका अवस्थाहरू र हाम्रा सबभन्दा मुख्य कुरा त के रहेछ भने टिमवर्क रहेछ। यहाँ बस्ने सम्पूर्ण शिक्षकहरू, कर्मचारीहरू सबैलाई जे जति जुन किसिमको जिम्मेवारी प्राप्त लिएका छन् त्यो जिम्मेवारी अनुसार उहाँहरूले आफ्ना काम कर्तव्य अधिकारहरू प्रयोग गरेर अगाडि बढ्दैको अवस्थाले गर्दाखेरि सायद हामी अलिकति यो शैक्षिक क्षेत्रमा आफ्नो पहिचानलाई अगाडि बढाउन सफल भएको हो कि जस्तो लाग्छ।
अच्छा, अब हामीले यति कुरा गरिसकेपछि हाम्रा दर्शकहरू जो अभिभावक पनि हुनुहुन्छ होला तपाईँहरूका कतिपय होइन, पढ्न चाहने विद्यार्थीहरू पनि हुन सक्ने सम्भावना हुन्छ नै। यो विद्यालयको स्थापना कालदेखि अबको योजनाको कुरा गर्दाखेरि एकदम संक्षिप्त रूपमा बताइदिनु न, स्थापना हुँदाखेरि र हामीले सुरुवाती सङ्घर्ष यसरी गरेका थियौँ र अब हाम्रो यो प्लान छ।
असाध्यै राम्रो कुरा भन्नुभयो। 2021 सालमा स्थापना भएको यो बाल मन्दिर जो बाल सङ्गठनले स्थापना गर्यो, त्यहाँबाट यो बाल मन्दिर स्थापना हुँदै गर्दाखेरि पहिला शिशुबाट 3 कक्षासम्मको पढाइ भएको विद्यालय 45 सालमा आएर यसले 5 कक्षा अध्यापन सुरु गर्यो। त्यो 5 कक्षासम्म 45 सालमा सुरु गर्दै गर्दाखेरि यसले अङ्ग्रेजी माध्यमबाट सुरु गर्यो र 56 सालमा निम्न माध्यमिक, 59 सालमा माध्यमिक र 69 सालबाट उच्च माध्यमिकको कक्षा 11-12 का कक्षाहरू सञ्चालन गर्ने र त्यतिखेर खेरकै समयदेखि नै सुरुदेखि नै यसले खाजाको व्यवस्थापन, अङ्ग्रेजी माध्यममा आफ्ना पठन पाठनको क्रियाकलाप सुरु र नेपाल सरकारका दरबन्दीभन्दा बढी चाहिँ निजी स्रोतका शिक्षक कर्मचारीहरू राखेर व्यवस्थापन गरेको हुनाले सायद हामी त्यहाँबाट पनि सफल भएको हो कि निजी स्रोतका अलि बढी शिक्षक कर्मचारीहरू जसले अलिकति जिम्मेवारीपूर्वक विद्यालय सञ्चालनमा आफ्नो भूमिकाहरू खेलिरहेको अवस्था हुन त सबैले खेल्नु भएको छ, तर निजी स्रोतमा त के भयो भने उसको विद्यालय राम्रो चले नै उसको जागिर रहने भयो नि। त्यो हिसाबले चाहिँ सबैले चाहिँ मेहनत गरेको प्रतिफल आज आएर हामीले विद्यालयमा लिइरहेको अवस्था हो जस्तो लाग्छ।
अबको योजना हामीले के गर्दैछौँ?
हामीसँग थुप्रै योजनाहरू छन्। हामीले मुख्य गरेर त यो विद्यालयका सबै प्रक्रियाहरूलाई डिजिटलाइजेसन गर्ने, हाम्रै हुन त सफ्टवेयर, हामीले एकाउन्टका सफ्टवेयरहरू, हाम्रा विद्यालयका शैक्षिक अरू प्रमाणपत्रदेखि लिएर सबै सब कुराहरू चाहिँ हामीले विगत यो 62-65बाटै हामीले चाहिँ सफ्टवेयर प्रणालीमा लैसकेको। विद्यालयका हाजिरी कुराहरू, शिक्षकका सबै हाजिरीहरू सफ्टवेयरबाट, त्यसै गरेर अरू धेरै कुराहरूलाई हामीले डिजिटल प्रविधिमा लगेका छौँ। तर पनि ती अझै अपर्याप्त छन् र पहिला भइरहेका कुराहरूलाई अपडेट गर्दै नयाँ प्रविधिमा लगेर कक्षा नर्सरीदेखि नै सबै पक्षहरूलाई चाहिँ डिजिटलाइजेसन गर्न सकियो भने विद्यार्थीको पढाइ अब किताबप्रति होइन, त्यो प्रविधिको प्रयोग गरेर पढ्ने तिर चाहिँ बढी ध्यान गएको जस्तो लाग्छ एउटा कुरा भने। अर्को यहाँ विद्यालयभित्र भएका अरू धेरै व्यवस्थापकीय पक्षहरू छन्, हामीले सुधारै गर्नुपर्ने। पहिला हामीले अब एकचोटि राखियो भनेर कम्प्युटर ल्याब छन्, म्याथ र फिजिक्स ल्याब छ, बोटानीको ल्याब छ, त्यस्तै गरेर बायोलोजीको ल्याब छ। यी सबै ल्याबहरूमा हामीले एकचोटि त स्थापना गऱ्यौँ, केही सामग्रीहरू त थपेका छौँ, अझै त्यसलाई समय सापेक्ष अझै स्ट्यान्डर्डाइज गरेर अगाडि बढाउन सकियो भने विद्यार्थीको रुचि त्यता त्यो प्रयोगात्मक कक्षाहरूमा बढाएर हामीले अगाडि बढाउन सकियो भने बल्ल विद्यालय अगाडि बढ्छ कि, र यो पक्षमा नै विद्यालयले अझ बढी ध्यान दिनुपर्छ कि भन्ने जस्तो मेरो बुझाइ अहिले त्यो
भर्खर भर्खर एसईई सकिएको छ होइन, अब परीक्षा सकिएर होइन कापी जाँच्ने काम पनि भइरहेछ अहिले होइन।
भइसक्यो।
ती एसईई दिएर बसेका भाइ बहिनीहरूलाई र समग्र अभिभावकहरूलाई यहाँले दिने सन्देश अन्त्यमा के हुन्छ?
एसईई भर्खरै सकिएको अवस्था छ र अहिले बडो एउटा राम्रो प्रयास प्रयोग भएको छ। विद्यालयभित्रै सेन्टरहरूमै एसईको परीक्षण गरेर नतिजाहरूको लागि तयारी अवस्थामा गइसकेको छ। सायद हरेक विद्यालयबाट परीक्षण आफ्नो गरेर प्राप्ताङ्कहरू गइसकेको अवस्था, यसले गर्दाखेरि निकट भविष्यमै एसईको नतिजा आउने सन्दर्भ छ। र अब विद्यार्थी भाइबहिनीहरूले अब पहिला जस्तो आफूले धेरै समय छ, हामीसँग टाइम छ भनेर विभिन्न तरिकाले घुम्ने फिर्ने वा अन्य समय अन्य कुराहरूमा बिताउने समय छैन। अब आफूले उच्च शिक्षाको लागि वा कक्षा 11 अध्ययन गर्नको लागि कुन विषय कहाँ गएर पढ्दाखेरि कुन तरिकाले पढ्दाखेरि ठिक हुन्छ, त्यो विषयमा अब तुरुन्तै छलफल गरेर वा आफूभन्दा अग्रजहरूसँग सल्लाह लिएर विद्यालयमै सम्पर्क गरेर आफ्ना विद्यालयहरूमा अनि त्यसरी अगाडि बढ्न सक्यो भने विद्यार्थी भाइबहिनीहरूले चाहिँ एउटा उचित गन्तव्य पाएर आफ्नो भविष्य चाहिँ भोलि अगाडि बढाउन एउटा सफल हुन्छन् कि भन्ने मेरो एउटा अनुमान छ।
अब एसईई दिएपछि यो विद्यालयमा पनि होइन कक्षा 11 र 12 को पढाइ हुने भए हिसाबले हाम्रो विद्यालयमा कक्षा 11 र 12 मा यो यो विषयमा यो यो अवसर छ।
एकदम राम्रो कुरा गर्नुभयो। हामीसँग अहिले लगभग 80-80 जनाले विद्यार्थीको लागि व्यवस्थापन र विज्ञान विषयमा हामीले क्लास चलाइराखेका छौँ। सबै विषयहरू इङ्ग्लिस मिडियममा पढाइ हुने र यहाँबाट उत्कृष्ट भएर गएका विद्यार्थीहरूले चाहिँ वा यहाँ पढेर गएका अध्ययन गरेर गएका विद्यार्थीहरूले अधिकतमले छात्रवृत्ति र उज्जवल भविष्यको लागि चाहिँ आफ्ना विभिन्न क्षेत्रमा सफल भइरहेको अवस्थाले गर्दाखेरि हाम्रा एसईई दिएका भाइबहिनीहरूलाई यो विद्यालयमा एकचोटि आएर बुझेर यहाँ के कस्तो पढाइ हुन्छ, कस्तो छ अवस्था, वातावरण कस्तो छ, यहाँका शिक्षकहरू के कस्ता छन्, एकचोटि बुझेर यहाँ चाहिँ आएर अनि आफूले अगाडिको आफ्नो गन्तव्यलाई अगाडि बढाउनको लागि मैले भाइबहिनीहरूलाई राम्रोसँग यहाँ आएर बुझेर छलफल गरेर हाम्रो विद्यालयमा पनि त्यस्ता अवस्थाहरू हामीसँग छन् है। हामी अरू विद्यालयहरू काशीका अन्य विद्यालयहरूभन्दा कुनै पनि क्षेत्रमा हामी कमजोर छैनौँ है भन्ने कुराहरू पनि यहाँ सम्पूर्ण अहिलेका एसईई दिएका विद्यार्थी भाइबहिनी लगायत उहाँहरूका अभिभावकहरू समक्ष अनुरोध गर्न चाहन्छु।
यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।